कहाँ टिक्छ र कर्तव्य नै नभए त अधिकार कहाँ टिक्छ र? धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, सत्य न्याय र विवेकका प्रतीक आदरणीय रिया मण्डलज्यू र यहाँ उपस्थित मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरू, म श्री गौमुखी माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययन छात्रा बिन्दु केसीको तर्फबाट स्वीकार गर्नुहोस् न्यानो न्यानो अभिवादन। आज मिति 2083 साल 3 महिना 24 गतेका दिन यस श्री गौमुखी माध्यमिक विद्यालयको कक्षा 10मा हुने गरेको कक्षा स्तरीय वादविवाद प्रतियोगितामा म अधिकारभन्दा कर्तव्य नै ठुलो छ भन्ने विषयमा आफ्ना भनाइ राख्नुपर्दा अत्यन्तै म गौरवान्वित महसुस गरिरहेको छु। महोदय, अधिकारभन्दा कर्तव्य नै ठुलो र महान छ। कर्तव्यभन्दा अर्को ठुलो विशेषता कुनै हुनै सक्दैन। त्यसैले त हाम्रा धर्म ग्रन्थहरूमा कर्तव्यको महिमा र सार्वोच्चताको चर्चा गरिएको छ। हाम्रा मात्र होइन, संसारका सबै धर्म ग्रन्थमा कर्तव्यको महिमा र सार्वोच्चताको चर्चा गरिएको छ। माता पिता र गुरुलाई परापूर्व धर्म ग्रन्थमा मातृदेव, पितृदेव र आचार्य देव भव भनेर उल्लेख गरिएको छ। माता पिता र गुरुलाई देवता समान मानेर आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भनेर चर्चा गरिएको छ। र अर्को कुरा, यहाँ संसारमा जुन आदर्श व्यक्तिहरू बनेका छन् नि, ती सबै कर्तव्यको पालना गरेर बनेका हुन्। मेरा विपक्षी साथीहरूले अधिकारको बारेमा चर्को चर्को स्वरमा ठुला ठुला कुरा गरिरहँदा त्यहाँ एउटा अकाट्य सत्यलाई भुल्नुभयो। तपाईँको अधिकार त्यहाँ सकिन्छ जहाँबाट मेरो नाक सुरु भएको हुन्छ। यसको अर्थ के हो भने तपाईँले आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारको सम्मान गर्नु तपाईँको पहिलो कर्तव्य हो। यदि कसैले आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारको सम्मान गर्दैन भने त्यो समाजमा अराजकता, स्वार्थ र द्वन्द्व बाहेक केही रहँदैन। म मेरा विपक्षी साथीहरूलाई प्रश्न गर्न चाहन्छु, एउटा डाक्टरले आफूले पाउने अधिकार मात्र खोजेर आफूले बिरामीलाई निको पार्ने आफ्नो कर्तव्य बिर्सने हो भने के होला? एउटा देशको नागरिकले आफूले पाउने सेवा सुविधाका अधिकार मात्र खोजेर आफूले जनता पनि देशप्रति गर्ने आफ्नो कर्तव्य बिर्सने हो भने के होला? आमा बुबाले छोरा छोरीप्रति र छोराछोरीले आमा बुबाप्रतिको आफ्नो अधिकार मात्र खोजेर आफूले गर्ने कर्तव्य बिर्सने भने त्यो परिवार कस्तो होला? सभाध्यक्ष महोदय, अधिकारले मानिसलाई माग्ने र स्वार्थी बनाउँछ भने कर्तव्यले मानिसलाई जिम्मेवारी र त्यागी बनाउँछ। यो इतिहास साक्षी छ। यो संसारमा अधिकार माग्नेले भन्दा आफ्नो कर्तव्य पुरा गर्ने महान व्यक्तिहरूले गर्दा यो संसार सुन्दर बनेको हो। महावीर पुन, गौतम बुद्ध, नेल्सन मण्डेला जस्ता महायुग पुरुषले कहिले आफ्नो अधिकारको लागि लडाइँ लडेका थिएनन्। उनीहरूले देश जनता र समाजप्रति गर्ने आफ्नो एउटा कर्तव्य पुरा गरेका थिए। यो समाजमा जुन विकृतिहरू बढिरहेका छन् नि, यी विकृति बढ्नुको मुख्य कारण भनेको मानिसहरूले आफ्नो कर्तव्य बिर्सेर अधिकारको पछि पछि लाग्नु हो। सबैलाई सेवा सुविधा चाहिएको छ तर काम गर्ने कोही छैन। सबैलाई सुन्दर सहर चाहिएको छ तर फोहोर फाल्ने कोही छैन। तपाईँले आफ्नो अधिकारको प्रयोग गर्दा, त्यसैले तपाईँले आफ्नो अधिकारको प्रयोग गर्दा कर्तव्यको पालना गर्नु अनिवार्य छ। अन्त्यमा म के भन्न चाहन्छु भने तपाईँले यो देशले मलाई के दियो भनेर नसोध्नुहोस्, तपाईँले यो देशका लागि के गर्नुभयो भनेर सोध्नुहोस्। यो भनाइले पनि स्पष्ट पार्छ कि अधिकारभन्दा कर्तव्य नै ठुलो र महान छ। यदि हामीले आफ्नो अधिकार इमान्दारीका, आफ्नो कर्तव्य इमान्दारीका साथ पुरा गर्यौँ भने अधिकार स्वतः हाम्रो पछि पछि आउँछ। त्यसैले अधिकारको जननी नै कर्तव्यको जननी नै अधिकार भएकाले अधिकारभन्दा कर्तव्य नै ठुलो भन्दै म मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्त, धन्यवाद।
आफ्ना गफापिला भनाइहरू राखेर।